नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। सदा जस्तै आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको प्याराफिट र फ्लडलाइट जडानको लागि काम सुरु भएको आज 87औं दिनमा प्रवेश गरेको छ। 87औं दिनमा आइपुग्दा के कसरी काम अगाडि बढेको छ सम्पूर्ण जानकारीहरू आज तपाईहरुलाई दिँदैछौँ। त्रिभुवन विश्वविद्यालय क्रिकेट रङ्गशालाको प्याराफिट ढलान भने मंगलबारदेखि सुरु भएको हो र ढलान भइसकेपछि एउटा खण्डको ढलान भने सम्पन्न भइसकेको छ। यही जेठ महिनाभित्र सम्पन्न गर्ने गरी सबै कार्य अगाडि बढाइएको सहरी विकास मन्त्रालयले पनि जनाएको छ। रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्यक्रम अन्तर्गत पहिलो चरणमा पश्चिमी र पूर्वी भागतर्फ गरी कुल 10,000 जना दर्शक अट्ने गरी प्याराफिट बनाउन लागि हो। पहिलो चरणमा निर्माण गर्नुपर्ने प्याराफिटलाई 12 भागमा विभाजन गरिएको र त्यसमध्ये मंगलबार पहिलो भागको ढलान भएको जानकारी दिएको छ। प्रयोगशालामा गुणस्तर नियन्त्रण गरिएका कंक्रिटमाथि उच्च स्तरको फ्लोर हार्डनर प्रयोग गरिएको छ। रङ्गशालाको कंक्रिट सतह अत्याधिक घोटिने भएकाले यसको प्रयोग गरिएको हो। रङ्गशालाको भूबनोट अनुसार पश्चिमी र दक्षिणी भागको जमिन मैदानभन्दा अग्लो भएका कारण जमिनकै सतहमाथि पिसिसी गरी ढलान गरिएको छ। पूर्वी भागको जमिन भने मैदान सरहकै भएका कारण पिल्लर उठाएर आवश्यक स्लोप कायम गरिएको छ। सबै कार्य जेठ महिनाको अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ। प्याराफिट बाहेक रातिको समयमा खेल सञ्चालन गर्न 8वटा फ्लडलाइट समेत जडान हुँदैछन्। यसको लागि पनि धमाधम ढलान गर्ने र ढलान नभएको भागमा पनि अब ढलान गर्ने अन्तिम तयारी भइरहेको छ। यी सबै कार्यको निरीक्षण गर्न त्यहाँ सहरी विकास सचिव गोपाल प्रसाद सिग्देलले निरीक्षण गरी गुणस्तरमा ध्यान दिन र निर्धारित समयमै कार्य सम्पन्न गर्न पनि निर्देशन दिएका छन्। यसैगरी 60,000 स्क्वायर फिटको भागमा अब एउटा खण्डको ढलान भएको छ भने अरूमा पनि धमाधम रड बुनेर त्यहाँ पनि अब ढलान गर्ने तयारी भइरहेको छ भने फ्लडलाइटको काम पनि तीव्र रूपमा अगाडि बढेको छ। त्यसैगरी 23,000 स्क्वायर फिटको भागमा पनि अब तीव्र रूपमा कामहरू चलिरहेको छ। अब त्यहाँ पनि धमाधम अब रड अन्तिम अन्तिम चरणमा पुगेको छ बुन्ने कामहरू। अब त्यहाँ रड बुन्ने काम सकिए लगत्तै अब त्यहाँ पनि अब ढलान गर्ने तयारी हुनेछ। एकदमै राम्रो दृश्य देखिएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। अब भने एउटा प्याराफिट र फ्लडलाइट जडान भएको रङ्गशाला कस्तो देखिन्छ भन्ने कुरो सहजै अनुमान गर्न सकिने अवस्थामा अहिले कामहरू भइरहेको छ र तीव्र रूपमा चारैतर्फ काम भइरहेको छ। 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडान गर्नका लागि काम तीव्र रूपमा अहिले अगाडि बढी नै रहेको छ र अब ढलानको कामहरू सँगसँगै अब सुरु पनि भइसकेको छ र अब कामको समय पनि छोटिँदै गइरहेको छ। छोटिँदै गएको समयमा काममा पनि झन् तीव्रता पाइरहेको अवस्थामा छ। यसरी अब एउटा नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडित रङ्गशाला अब सम्पूर्ण नेपालीहरूले पहिलोपटक पाउने भएका छन् र त्यहाँ बसेर खेलको मजा लिन अब पाउने भएका छन्। यसरी अब नेपाल लिग क्रिकेट टिमलाई पनि अब एउटा क्रिकेट स्टेडियमको अभाव भएको कारणले गर्दाखेरि धेरै समस्याहरू झेल्नु परेको थियो र आइसिसीमा नि यसमा अलिकति चासो आइसिसीले पनि दिइरहेको थियो भने अब भने धमाधम रूपमा काम अगाडि बढिरहेको अवस्थामा अब भने नेपाललाई पनि यो खेल क्षेत्रमा फड्को मार्न एकदमै सहज हुने देखिएको छ। यसरी टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा काम भइरहँदाखेरि पक्कै पनि सबैजना फ्यानहरू अहिले खुसी छन्। यसरी नै 3-4वटा नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशालाहरू यसरी नै निर्माण भयो भने पक्कै पनि नेपाललाई सहज हुनेछ र नेपाललाई एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा क्रिकेट खेलमा फड्को मार्न निकै नै सहज हुने थियो र अन्तर्राष्ट्रिय गेमहरू गर्न पनि हाम्रै नेपालको ग्राउन्डमा पनि एउटा अवसर मिल्ने थियो भन्ने सबैजनाले आकलन पनि गरिरहेका छन्। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।